हामीलाई माया गरेर यो स्थल उपलब्ध गराउने पृथ्वीनारायण क्याम्पसका पूर्व एमबिके क्याम्पस प्रमुख आदरणीय नन्दलाल सर, यहाँ उपस्थित सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आज हामी दोस्रो साधारण सभाको अवसरमा छौँ। यो दोस्रो साधारण सभा गर्न गइरहेका छौँ। हाम्रो संस्थाले गर्नुपर्ने यो वार्षिक गतिविधि अन्तर्गत नै यो साधारण सभा हुन्छ। हामी यो साधारण सभाको भर्खरै यो एउटा बामे सर्ने अवस्थामा छौँ। बल्ल दोस्रो साधारण सभा हामी गर्न गइरहेका छौँ। संस्था आर्थिक रूपले त्यति मजबुत छैन, त्यो भएको हुनाले हामीले अरू सोचे जस्ता कार्यक्रमहरू, अरू कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ।
पाेखरा सम्पर्क समाज दोस्रो साधारण सभा तथा वनभोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यस सभाका अध्यक्ष महोदय, सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्दै यस कार्यक्रमलाई उद्घाटन गरेँ।
तिमीलाई टाढा मलाई नि टाढा, माथि टाढे टाढैमा। तिमीलाई टाढा मलाई नि टाढा, माथि टाढे टाढैमा गर्छ। रमाइलो दिन हो झ्यापै रात गरेको किन हो आज त रमाइलो दिन हो, नाच्ने झैँ गरेको किन हो आज टाढा मलाई डाँडैमा घर सारा, डाँडैमा घर सारा।
म त छोडिन हरि भजन नगाई म त छोडिन, नगाई म त छोडिन हरि भजन नगाई म त छोडिन हरि भजन नगाई म त छोडिन, नगाई म त छोडिन। हरि हरि
नमः। श्री कृष्णाय गोविन्दाय नमो नमः भने त सबैले गोविन्द गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव मत्स्य कूर्म वामनं च जनार्दनं गोविन्दं पुनरीकाक्ष माधवं मधुसूदनं पद्मनाभ सहस्रं वनमाली हलायुधं गोवर्धन ऋषिकेश वैकुण्ठ पुरुषोत्तम विश्वरूप वासुदेव राम नारायण। अब भजन गाउनु परेन। श्री राम जय राम जय राम श्री राम
रामको पछि मै जाम्ला, रामको पछि मै जाम्ला, रामलाई अघि लाम्ला, रामको पछि पछि मै जाम्ला। हरि हरि।
कृपया सहभागी भइदिनु है। हजुरहरू उठ्नु न, सबैजना उठ्नु न। आफ्नो ग्रुप सकिएपछि छोडिदिनु, नछोड्नु है। अब यो बर्ड होइन, क्याट ग्रुप, क्याट ग्रुपको टोली नेता।
हाम्रो दुई दिनको जिन्दगी
दुवारी हाल्छ नि।
दुई दिनको जिन्दगी
Thank you.
बोला बोला बनाइमा म किन मूल बाटोमा निस्कन सकिन डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्न सकिन ओलो कि पल्लो मायाको गाउँ त चिने घर चिन्न सकिन ओलो कि पल्लो। ए नमस्कार छ दयालाई छड्के सलाम दाई छ मेरी मायालाई सलाला दया र मायालाई छड्के सलाम दाई छ मेरो मायालाई रेलाई सलाला। घाम पानी परेको पिकमा दाई रमाइलो गरेको रेलै सलाला। घाम पानी परेको पिकनिकमा दाई रमाइलो गरेको रेलै सलाला। भेट भएको आजै हो भेटा हुने दाई दिन पनि राजै हो रेलै सलाला।
महत्त्वपूर्ण कार्यक्रमहरूको विवरण यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। 2081 कार्तिक 15 गतेका दिन 65 जनाको उपस्थितिमा वृहत रूपमा आम भेला सम्पन्न भयो। पहिलो भेलाबाट श्री तैनाथ लम्सालजीको अध्यक्षतामा 15 सदस्यीय तदर्थ समितिको गठन गरियो। विष्णु पोखरेलजीको संयोजकत्वमा 5 सदस्यीय विधान मस्यौदा समिति गठन गर्नुका साथ गठन गरिएको थियो। मिति 2081 कार्तिक 22 गते बसेको कार्य समितिको बैठकबाट संस्था दर्ताका लागि आवश्यक प्रक्रियाका लागि समाजका अध्यक्ष तैनाथ लम्सालको संयोजकत्वमा 6 सदस्यीय दर्ता समिति गठन गरी संस्था दर्ता अभियान अगाडि बढाइयो। जिल्ला प्रशासन कार्यालय कास्कीमा संस्था विधिवत रूपमा दर्ता गराई संस्थाको दर्ताको प्रमाणपत्र प्राप्त गरियो। साथै समाजको जिल्ला प्रशासन कार्यालय 4911 रहेको छ। मिति 2081 पौष 6 गते शनिबारको दिन अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 2 स्थित।
राख्ने हो, त्यसलाई मैले नाजायज भनेको छ। त्यसलाई यहाँ जोडिने, यहाँ हामीले हजार पटक फोन गरेका छौँ र आजकै कार्यक्रममा पनि हामीले दुई दुई पटक फोन गरेका छौँ। अनि नमस्ते गर्न घरै गएर सवारी साधन लगेर चाहिँ त्यहाँबाट हामीले निकाल थाहा छ, हाम्रो ग्रुपमा सूचना छ, ग्रुपमा सूचना छ, अहिले पनि खोजे पनि पाइन्छ। तपाईँले पाउनु भएन होला, हेर्नु भएन होला ग्रुपमा तपाईँले, त्यो छ, सबै ठाउँ छ। त्यो हामीले जुनसुकै कार्यक्रमको पनि हामी ग्रुपमा राखेकै हुन्छौँ। यो आज कार्यक्रम पनि ग्रुपमा छ, ग्रुपमा सबै।
चेलीबेटीहरूलाई जम्मा गरेर दर खुवाउने कार्यक्रम पनि यहाँहरूले सम्पन्न गर्नुभएको छ। सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम त रेशम नेपाली उपचार सहयोगको लागि यहाँहरूले पुर्याउनु भएको यो योगदानको म अत्यन्त मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। जसको चाहिँ तपाईँहरूले आफ्नो संस्थाको तर्फबाट 75,000 रुपियाँ र व्यक्तिगत तर्फबाट सबैले चाहिँ सङ्कलन गरेर 2,75,000, 2,79,000 समेत जम्मा जम्मी 3,74,000 योगदान पुर्याउनु भएको छ। यसको लागि म उच्च यहाँहरूलाई सम्मान गर्न चाहन्छु। यो विशेष गरी अघि नै हाम्रो पूर्ववक्ता मित्रले वीरेन्द्रजीले भन्नुभयो 1 र 3 पहिलाको घाचाेक गाउँ पञ्चायत, उहाँले र मैले त्यो के अरे घरबाट के के प्रमाणित गर्दा त्यो जग्गाको हामीले चारकिल्ला पनि प्रमाणित गर्दा 5 नम्बरबाटको कोही अलिकति उहाँले गर्नुहुन्थ्यो, अलिकति धेरै जसो मैले गर्थेँ 5 नम्बरबाट। अनि 6 देखि 9 सम्मको उहाँले गर्नुहुन्थ्यो, 1 देखि 4 को अनि 5 को पनि केही भाग यता 3 नम्बरबाट हुन्थ्यो। त्यसरी चाहिँ हामी एकै ठाउँमा यसरी रहेका छौँ। मैले यहाँ 1 नम्बरको अलिकति सहभागिता, साबिकको उपल्लो घाचोकको सहभागिता अलिक कम लेखेको छु। गत वर्ष पनि मैले त्यो सुझाव दिएको हुँ। उहाँहरू पनि यो संस्थामा गोलबन्द हुनुभयो, आबद्ध हुनुभयो भने हामी मिलेर अलिक धेरै गर्न सक्छौँ।
उपाध्यक्षले पनि अघि भनिसक्नुभयो, अध्यक्षले पनि भनिसक्नुभयो। मेजर कुरो मेरो त आफ्नो कुरो के छ भन्दाखेरि यो तत्कालीन समयमा हामी कोही माथि केही पर्ने बित्तिकै एक अर्काको सहयोग होस् भन्ने धारणाका लागि यहाँ यी अरू अरू सम्भावना भयो भने अरू विकास निकास होइन, अब अरू कुराहरू चाहिँ हामीले गर्दै जाउँला, त्यो उद्देश्यभित्रै पर्ने चिज हो। तर तत्काल हाम्रो लागि हामी अब भनौँ न गाउँबाट पनि छोडेर तल बस्ने अनि केही पर्ने बेलामा पनि अब गाउँका दाजुभाइहरू जम्मा हुनलाई पनि केही समय लाग्नुभन्दा अगाडि नै तत्काल 2-4 मिनट 5-7 मिनट एक आध घन्टाभित्रै राम्रा नराम्रा काममा चाहिँ हामीलाई पर्छ, जसलाई पनि पर्ने चिज हो यो। अब टाढाको अलि टाढा भएपछि कतिपयको साधन छैन, कतिपयको के होला, ती कुराहरूलाई चाहिँ हामी यहीँ बसेकाहरूले त्यो क्षतिपूर्ति मतलब त्यो समस्याको समाधानका लागि यहीँ बस्ने साथीहरू जम्मा भयौँ भने भोलि होला माथिबाट तल, तलबाट माथि पनि हामी तलमाथि गरौँला।
कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त जहाँबाट सदस्यज्यूहरूले, हाम्रा कार्य समितिका सदस्यज्यूहरू, अरू सदस्यज्यूहरूले पनि जति सहयोग गर्नुभयो म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा जुन अतिथिको रूपमा हाम्रो संस्थापक वडाध्यक्ष 1 नम्बरबाट वीरेन्द्र गुरुङजी र 3 नम्बरबाट हाम्रो सूर्यप्रसाद लम्सालजी आउनुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम संयोजन गर्न साँच्चै भन्ने हो भने हामीले 27 गतेको लागि पूर्ण तयारी गरिसकेका थियौँ। अन्तिममा गएर स्थगन गर्न पर्यो, फेरि त्यसलाई दोहोऱ्याएर हामीले आज गर्दाखेरि 5-6 दिन चाहिँ निरन्तर खटेर यो जिम्मेवारीलाई एउटा महत्त्वपूर्ण मेरो जिम्मेवारी हो भनेर चाहिँ काम गर्ने हाम्रो यो कार्यक्रम संयोजक म चौडामोहन छु। उहाँको इमान्दारिता, उहाँको लगनशीलताले हामी आज कार्यक्रम यति गर्न हामी सफल भएका छौँ। र अर्को कुरा, अब हामी कार्यक्रम त गर्ने कहाँ गर्ने भनेर हामी ठाउँ पनि हामीले हेर्दै गयौँ, बुझ्दै गयौँ। अब हामीले सोच्यौँ र हाम्रो आदरणीय सर पनि हुनुहुन्छ होइन, उहाँ व्यवसाय गरेर बस्नुभएको पनि छ। हाम्रो आत्मीय मित्र हाम्रो नन्दलाल सर इन्स्टिच्युटका सञ्चालक, अब हाम्रो क्याम्पसका पूर्व निमित्त क्याम्पस प्रमुख भएर काम गर्नुभएको र जनप्रतिनिधिको रूपमा पनि यहाँ काम गरेको व्यक्ति भएको कारण चाहिँ हामी यहाँ आयौँ। उहाँले।